Hi guys, नमस्ते, welcome back to my new video, new vlog. अनि आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि पुम्दीकोट जाँदैछु। सो म चाहिँ रेडी भइसकेँ। मेरो आजको आउटफिट अहिले पछि देखाउँछु म। ओ सरी, अहिले पछि देखाउँछु। सो अब चाहिँ म दिदीहरू लिएर जान्छु अनि त्यसपछि हामी पुम्दीकोट जान्छौँ। मेरो नयाँ भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। अब सो गाइस, म चाहिँ रेडी भएर निस्किसकेँ। अब बाटो बाटोमा भिडियो बनाउँछु, वहीँ गएर भेटौँला। See you, bye guys. हो, फाइनली अब चाहिँ हामी यहाँबाट हिँड्दा दिदीहरूलाई भेटेँ मैले, सृजना, माइली दिदी, बाहिर चाहिँ भाइ छ। Bye, see you.
So guys, हामी चाहिँ अब जान लाग्यो। यता रिक्षामा हुनुहुन्छ होइन, यता दिदी र म। पुनम दिदीले सुले च्यापेको अवस्था। डेभिस फल। सो चाहिँ हामी चाहिँ पुम्दीकोट जानु लागेको होइन गाइज। यो चाहिँ गुप्तेश्वर महादेव गुफा जाने बाटो। मलाई चाहिँ पिसाब टोइलेट जाऊँ भनेको केही छैन। क्षमा सपोर्ट पनि यस्तै हुनुहुन्छ। यो बाटो चाहिँ शान्तिपुरमा जाने हिँडेर। यता छ्यामाहरू।
भिडियो भने मैले गाइस, यस्तो आउनु लागिसक्यो, अझै मैले पिसाब गर्न पाएन कि।
टोइलेट दिदी म वेट स्तूपा देख्नुभयो। चाहिँ अब टोइलेट आइपुग्यो। दिदी टोइलेट जानुहुन्छ होइन, टक्क लाएर। कस्तो लागिरहेको छ?
म यहाँ चाहिँ टोइलेट गएर आएको होइन, यहाँ चाहिँ पिसाब गरे पनि 10, हगे पनि 10 रे। ओ my God, यस्तो राम्रो देखेछ। यो चाहिँ फेवाताल अनि यो चाहिँ हाम्रो राम्रो पोखरा गाइस, समतल चापी। वाउ, आज चाहिँ कस्तो राम्रो वेदर खुलेको छ कि आज हामी चाहिँ एकदम लक्की भन्नुपर्छ कि आज हामी हिँडेको दिनमा ठ्याक्कै यस्तो राम्रो, यस्तो राम्रो भइरहेछ। सो म चाहिँ यहाँ सिर्जना दिदी।
मुस्लिम।
हाइलो भन्नु, हाइलो। कस्तो राम्रो भयो, घाम लाहा, त्यही हो। अब गोरो मान्छेहरू कालो हुन्छ।
काली भइसकेँ।
माइली कालो हुन्छ, माइलीले पुरा यस्तो गरे हौ।
कति राम्रो देख्यो त्यो भ्यू खिच्न। वाउ, पुरा बजार है गाइस। कति राम्रो देखेको। फाइनल्ली हामी चाहिँ पुम्दीकोट आइपुग्यौँ।
ल फाइनली हामी चाहिँ आइपुग्यौँ। यस्तो राम्रो ठाउँ। यता हेर्नुहुन्छ भने फेवाताल। अनि अहिले हामी चाहिँ यहाँ पनि जान्छौँ। यहाँ चाहिँ सरस्वतीको के हो, सरस्वतीमा के को मूर्ति हो त्यो दाइ? सरस्वती माता हो। के हो? ए पार्वती।
पार्वती चाहिएन।
गाई सरी, चाहिँ उहाँ चाहिँ पार्वती,
चाहियो।
शिवजी र यता चाहिँ पार्वती अनि यता चाहिँ शिवजी।
नगरपालिका पोखराको मणिपाल अस्पतालमा उपचार भइरहेको छ। मेरो परिवारको आर्थिक अवस्था निकै कमजोर छ।
सो अनि बाइक स्कुटरहरू चाहिँ यहीँ आउनु रहेछ अहिले। यहीँ हामी चाहिँ यहीँ ठ्याक्कै यहीँलाई यहाँबाट जम्मा 2 मिनट ठ्याक्कै यहीँ पार्किङ।
हजुरहरूलाई
अहिले त क्या मजासँग यहीँ आउने रहेछ। हेलो गरिदिनु नि त एकचोटि, हेलो गरिदिनुहोस्।
है कस्तो
भाइ, भाइ रे, भाइ रे,
सिर्जनालाई भाइ, दिदीलाई दाइ भन।
भाइलाई भाइ भन्ने। ठिकठाक सुरु भइसक्यो।
वाउ, कस्तो राम्रो देखेको।
30 second, 30 second, 30 second.
आमा।
अहिले त कलरै कस्तो भइगयो है।
साँच्चैको जस्तो नि।
हिस्टोरिकल त्यो जस्तो।
अँ के मैं त थक गई भन्न बस्न। अनि अलि माथि गएर फेरि मैं दूसरी बार थक गई भन् हुन्छ।
हाई, मैं थक गई। हेलो, हावाहरू खाना खाएको जान।
दान र सहयोग सङ्कलन गर्दै धार्मिक महत्त्वकी स्थलको रूपमा विकसित गर्ने क्रम जारी रहेको हुँदा आफ्नो दान र सहयोग गरी धार्मिक निर्माण कार्यमा सहभागिता जनाएर यहाँहरूले आफ्ना नामहरू सदा सदाका लागि यस
अब चाहिँ हामी माथि जाँदैछौँ।
भन्ज्याङ परिसरको मुख्य प्रवेशद्वार अगाडि राखिएका दान पेटिकाहरू दान गर्न आवश्यक हुनेछ भने रु 1000 भन्दा माथिका दानहरू सबै।
अहिले फेरि गर्न, तिमी तलबाट आउँदै गर अनि हामी गरिदिन्छौँ।
हल रहेछ यहाँ त, हल। सो यो चाहिँ पुम्दीकोटबाट देखिने पोखराको भ्यू एकदम यस्तो राम्रो भइरहेछ नि आज वेदर। ओ my God. ल हेर्नुहोस्, यो चाहिँ फेवाताल अनि स्तूपा चाहिँ यहाँबाट एकदम टाढै नै देख्दो रहेछ। सो यो चाहिँ मेरो फर्स्ट टाइम यहाँनिर। अनि हामी चाहिँ फोटोहरू भिडियो खिचिसक्यौँ। अनि यहाँ चाहिँ सुन्नुहुन्छ शिवजी, यता चाहिँ फोटो भिडियो भइरहेछ। हामी चाहिँ माथि फोटो खिचेर भिडियो बनाएर आइसक्यौँ, तर भिडियो फोटो भने जस्तै भएन हौ, भएन। अब चाहिँ हामी उतापट्टि जान्छौँ। र हामी
गाइस, हामी चाहिँ अब
उता जान लाग्यो हामी चाहिँ पार्वतीतिर। हामी चाहिँ अब उहाँ पारी जान आँटेको, पारी उहाँ जानु आँटेको हामी चाहिँ अब। सो गाइस, अब चाहिँ हामी ब्याक भयौँ यहाँनिरबाट। अब चाहिँ हामी चाहिँ उहाँ उसमा जान्छौँ, त्यो पार्वती माता।
माता पार्वती।
सो अब चाहिँ हामी यता अर्को ठाउँमा जानु आँटेको। यहाँबाट ठ्याक्कै यसको अपोजिट साइडमा ट्याङ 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 यतापट्टि हट बेलुन रे। अनि त्यसमा जानलाई हामी टिकट काटेको यहाँनिर एकजनाको 450 खाजासहित। अनि सबैजना सबै टुर गर्न पाउने त्यहाँभित्र। अब चाहिँ हामी यहाँबाट नि खिच्यो, त्यहाँ पनि खिच्यो। अब चाहिँ यता यहाँनिर यता चाहिँ गाउँ रहेछ। माइलीलाई लिएर जानु न, डराउनु न। क्यामेराम्यान भनेको यही हो कि?
भयो होइन, राम्रो आएको छ कि?
ए हो।
मलाई त्यो क्रेडिट बाई स्माइली गुरुङ लेख्नुपर्छ है।
ओके।
भिडियो क्रेडिटमा कति राम्रो आएछ नि त ओइ।
म मान्छे राम्रो छु कि त्यही भएर।
बल्ल थाहा भयो मलाई चाहिँ, अहिले थाहा भयो।
नराम्रो आउने भयो त कहाँ भयो दिदी, अब यहाँ खिच्ने हो कि?
त्यो बहिनीले बिचरा कस्तो ल्याङ हान्यो।
वाउ।
फाइनली आयो हामी उहाँ कति अहिले चाहिँ यहाँ आयो। यो चाहिँ के बेडुङ्गे
खै 80,000 लाग्छ अरे एकचोटि उड्न, मैले न्युजमा देखेँ थिएँ।
यहाँ आइसक्यो हामी। अब चाहिँ हामी सेवा गरेपछि त्यहाँ जान्छौँ। अनि यो चाहिँ फ्रान्सको पेरिसको ऊ पनि रहेछ।
पेरिस।
मैले खिचिदिरहेको छु है।
कति आनन्द खायो शीतल हावा।
ल।
भयो, बिगट लायो।
के भिडियो कि बुढो हो?
बेलुनमा उडे जस्तै देखियो। त्यस्तो मोजा लाउनु पर्ने रहेछ होइन, दिदी यहाँ मोजा लाउँदै हुनुहुन्छ। यता छ्यामा लगाइसक्नु भयो, यता दाइले लाउँदै हुनुहुन्छ। केही हुन्न दाइ।
लगाऊ। सो हामीले चाहिँ जुत्तामा पाउजु लगाइसक्यो। जुत्ता लक्क अबि
यस्तो पनि डराउँछ है मान्छे।
म झन् उहाँ उमा उसमा। ओ यहाँ रेस्टुरेन्ट पनि रहेछ। हामी चाहिँ अहिले यहीँ रेस्टुरेन्टमा जानुपर्छ खाजा खान। अबे के हल्लियो? किन हल्लिएको हो र? गाइज अब चाहिँ नेक्स्ट ठाउँमा माथि गएर आयो हामी। अब चाहिँ नेक्स्ट ठाउँमा अब चाहिँ यता।
फ्रेन्ड। अनि हामी चाहिँ यहाँबाट आएको। पानी पर्न लाग्यो गाइज। यो चाहिँ हाम्रो खाजा आइसक्यो यहाँनिर। यो चाहिँ हाम्रो टिकटबाट आएको खाजा।
टिकटबाट चाहिँ यही मात्रै आउँछ भनेर मोमो र चाउमिन मात्रै आउँछ।
टिकटकोबाट यही हो अनि मोमो। अब हाम्रो चाहिँ मोमो आउन बाँकी छ। खानु हात बाँधेर बस्दिनु भयो तँले। खोइ त अचार,
के सस
मलाई फेरि अचार पनि हालिदियो कि।
अचार
ओए क्लियर त। ओ दिदी, यो त ऊ होइन र,
हेर, मलाई वर्तमान गरेको चाबीको लाएर ठुलो ठुलै हुन्छ कि।
छाप्री होइन र यो त। ल यो चाहिँ मोमो, यो हटाउनु त। सो गाइज, हामी चाहिँ अब खाजासाजा खाएर अब जान लाग्यो यहाँबाट। अनि ठ्याक्क हामी हिँड्नु पनि लाग्ने, बाहिर वेदर पनि यस्तो क्लाउडी भयो गाइज। ओ हुन्छ नि वेदर यस्तो डरलाग्दो भयो अहिले भर्खरै। हामी चाहिँ एकदम राइट टाइममा आइरहेछ। अहिले चाहिँ एकदम यस्तो भयो। Thank you. ल है, मेरो सब्सक्राइबरहरू चाहिँ भेटेँ मैले यहाँनिर। दिदी, मैले फर्स्ट टाइम सब्सक्राइबरहरू भेटेँ, मेरो सब्सक्राइबरहरू भेटेँ मैले यहाँ। गाइज, अब चाहिँ हामी यहाँबाट ब्याक टु होम।
पानी पर्न लाग्यो,
वेदर पनि एकदम क्लाउडी भइसक्यो होइन। त अब चाहिँ हामी जान्छौँ। अब चाहिँ मेरो भ्लग यति नै। मेरो भ्लगलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला।
यो बाटो
अब बाटोमा पनि भिडियो गर्दिनँ किनभने पानी पर्न लागिसकेको छ। कति मिलाएको यो कलरले छ। पानी फोनमा चार्ज पनि छैन।
मोबाइलमा चार्ज पनि सकिसकेको छ।
अब चाहिँ म एडिट गरेर हाल्छु, कहिले हुन्छ थाहा छैन। आज चाहिँ हाल्दिनँ होला मेरो भिडियो। अनि यता माइली गुरुङ, अनि यता भाइ गुरुङ।
माइला
सो अब चाहिँ हामी back to home. Like, comment, share, subscribe गर्न चाहिँ नबिर्सिनु होला पछाडिको मान्छेहरूले पनि।
हेर्न यहाँ कोहीले त यहाँ आएर फुकाले रहेछ।
हामी त सधैँ गर्छौँ, तर मेरोमा चाहिँ नि अहिले
ल यस्तो भयो वेदर, यस्तो भयो है। त्यही भएर अब चाहिँ छिटोभन्दा छिटो घर जानुपर्ने हुन्छ, किनभने पानीले ठटायो भने बिरामी भइन्छ। म चाहिँ गाउँ जाने भनेछु, फेरि गाउँ जानु पनि पार्न। So bye bye guys, see you next vlog. I love you all. यस्तो पानी पर्न लागेछ। मैले एउटा भनिसकेँ त, इन्ड त गरिसकेँ, तर पनि मलाई यो मौसम खिच्नु मन लाग्यो कि यस्तो भएको छ वेदर। अब हामी चाहिँ यता तल जानुपर्ने हुन्छ।